गगन कुमार थापाजी, भोलि सदनको बैठक बस्दैछ, भोलि संसदको बैठक बस्दैछ बेलुका 4 बजे।
नमस्ते, सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
माननीय गगन कुमार थापाजी, भोलि सदनको बैठक बस्दैछ, भोलि संसदको बैठक बस्दैछ बेलुका 4 बजे। संसद भवन घेर्न को को जाने हात उठाउनुहोस्। जाने हो? भोलि बेलुका 4 बजे संसद भवन घेराउ गर्दैछौँ हामी, तयार हो? भित्र एमसीसीका दलालको बैठक बस्छ, एमसीसी पारित गरेर बाहिर बाहिरै ठोकिन्छ, बरु चेन बसिन्छ। माननीय सांसदलाई मेरो आग्रह छ, डाक्टर भीमराव लगायतको टिमलाई बधाई छ, तपाई संसदमा खडा भएर उभिनुहोस्। भोलिको संसदको बैठकमा गगन कुमार थापाको इतिहास तोड्नुपर्छ। भोलि गगन कुमार थापाले संसदमा एमसीसीका विरुद्धमा आवाज उठाउनुपर्छ। यदि उठाएनौ भने नेपालको सबभन्दा ठुलो दलाल तपाई ठहर्नुहुनेछ भन्ने कुरा हामी कटिबद्ध छौँ। संसदको बैठक बस्दैछ भोलि बेलुका 7 बजे, बेलुका 4 बजे बानेश्वरमा हो। हामी नेपाली जनताले झन्डै 17,000 मान्छेको बलिदान भयो यो देशमा। रोजगारी पाइयो। बडा गजबको कुरा गर्छु, कहिलेकाहीँ सुन्दाखेरि पनि शरीर तरङ्ग हुन्छ भित्रबाट। पैसा आएर देश विकास बन्छ रे, कति थाहा छ? 59 अर्ब। 59 अर्बमा देश विकास हुँदो हो त। अमेरिकाको एनजिओ आइएनजिओले आजसम्म झन्डै 4 खरब रुपैयाँ नेपालमा लगानी गरिसक्यो। नेपाल विकास भएको छ? यिनको लगानी कहाँ हुन्छ? दाई र भाइ बीचमा झगडा गराउनलाई। यिनको लगानी कहाँ हुन्छ? धर्मान्तरण गर्नलाई। यिनको लगानी कहाँ हुन्छ? नेपालीलाई गरिब बनाउनलाई। अनि 59 अर्बमा देश कायापलट हुने। यो देशको भ्रष्टाचार मात्रै 6 खरब छ। एमसेलले 62 अर्ब तिर्न बाँकी छ। चुवामणी शर्माले 11 अर्ब तिर्न बाँकी छ। वाइबडीको 5 अर्ब बाँकी छ। नेपाल विद्युतको महसुल 32 अर्ब बाँकी छ। त्यो पैसा उठाऊ, एमसीसी चाहिँदैन हामीलाई। एमसीसी चाहिँदैन। हात उठाउन, एमसीसी चाहिँदैन। एमसीसी चाहिँदैन। एमसीसी चाहिँदैन।
सम्माननीय प्रधानमन्त्रीजी, हेर्नुहोस्, जनभावना विधेयक ल्यायो भने जनता कसरी ओर्लिन्छ हेर्नुहोस्। अब म
त्यो देशमा यस्तै शेरबहादुर देउवाज्यू जस्ता, यस्तै प्रचण्ड जस्ता र यस्तै माकुने र केपी ओली जस्ता गद्दारहरू छन्। त्यही भएर छिरो लुट्यो र सक्यो। एउटा उदाहरण दिन्छु। सन् 2007 मा G7 को मिटिङ भयो, विश्वका 7वटा धनी देशहरूको मिटिङ भयो। त्यो मिटिङ कहाँ भयो थाहा छ तपाईँलाई? अमेरिकाको न्युयोर्कमा भयो। तत्कालीन लिबियाका राष्ट्र प्रमुख कर्नल मुअम्मर गद्दाफी आफ्नो टेन्ट र पाल हालेर लिबियाका उसमा न्युयोर्कमा बस्नु भएको थियो। त्यतिखेर विश्वको ध्यान तानिएको थियो, किन लिबियामा पाल हालेर बस्यो त आज कर्नल मुअम्मर गद्दाफी विश्वको 7औं धनी देश थियो। 2012-13मा हान्यो अमेरिकाले लिबियामा ठोक्यो। वा अमेरिका आयो भने अहिलेका नेपाली दलाल जस्ता लिबियन दलालहरू थिए, त्यहाँ नाचे मारे गद्दाफीलाई। आज जानुस् त लिबियाहरू शरणार्थी भएर सिरियामा बसेका छन्। यो हालत हुन्छ भोलि यो देशको। त्यही भएर नेताका पछाडि जिन्दाबाद र मुर्दाबादका नारा छोड्नुहोस्। एकपटक सचेत बन्नुहोस्, आफ्नो दलभन्दा माथि उठ्नुहोस्, आफ्नो पार्टीभन्दा माथि उठ्नुहोस् र मुलुकलाई बचाउनुहोस्। यो मुलुक बचाउने अधिकार सिर्फ तपाईँहरूको छ, अरू कसैको हातमा छैन। आज सुरक्षाकर्मी साथीहरूलाई लाग्दो यो सामान्य कुरा होइन। अमेरिकाको सेना आउँदैन भने हामीले हाम्रो नेपाल असंलग्न राष्ट्रको परराष्ट्र नीतिमा चल्छ। यो भनेको के हो भने हामी कुनै पनि देशको पक्ष विपक्षमा आफ्नो मत राख्दैनौँ। अमेरिकाले इराकमा ठोक्यो, नेपाली सेना पठा भन्यो, नेपाली सेना पठाइएन, राजा वीरेन्द्रको हत्या गरियो। त्यो वास्तविक कुरा हो। तत्कालीन मन्त्री परिषदले निर्णय गरेको छ अफगानमा नेपाली सेना, इराकमा नेपाली सेना हाल्ने भनेर। हामी असंलग्न राष्ट्रको नीतिमा छौँ। हामी असंलग्न राष्ट्रको परराष्ट्र नीतिले के भन्छ भने कुनै पनि देशमा त्यो देशको अनुमति बिना आफ्नो राजदूतावासभन्दा बाहिर आफ्नो देशको सेनाको ड्रेस लगाएर उभिन पनि पाइँदैन। तर भर्खरै अस्ति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाकी एनजीओ पत्नी आर्जु देउवा राणाको निर्वाचन क्षेत्र कैलालीमा अमेरिकन सेनाको ड्रेस सहित उपस्थित भएको फोटो तपाईँले हेर्नुभयो? हेरे हो कि होइन? भने त्यो परराष्ट्र नीति कहाँ गयो? अनि झुक्क्याउने, जनतालाई ठट्टा सम्झिने, अब पनि नागरिक यदि उठ्नु भएन भने भन्थ्यो आज लगन खेलको यो ठाउँमा आएर एकजना फुच्चे केटाले भन्नु होला दास बन्नुहुन्छ तपाईँ, 100% दास बनिन्छ। दास बन्न तयार हो कि एमसीसी को अन्त्य गर्न तयार हो? एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। खुला मञ्चमा पढ्नका लागि हामी चुनौती दिन्छौँ, तपाईँ दिन सक्नुहुन्छ? यदि नेपाली जनताको सरकार हो भने शेरबहादुर देउवाजीलाई यो 77 पृष्ठ लामो एमसीसीको सम्झौताको प्रत्येक बुँदा बुँदा पढेर सुनाउन हामी अनुरोध गर्छौँ। यो यति राष्ट्रघाती छ, म एक प्रत्येक दफा दफा पढेर तपाईँलाई सुनाउँछु। यो सही छ या गलत छ भन्ने कुरा मैले भन्ने होइन, तपाईँले आफैले आफै भन्ने हो, सही छ या गलत छ। पहिलो बुँदामा धारा 3 को दफा 2 को 6 मा भन्छ सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ। तपाईँ तयार हो अमेरिकालाई आफ्नो बौद्धिक सम्पत्तिको अधिकार दिन? होइन भने हात उठाएर यसलाई बहिष्कार गरौँ। तयार हो? तयार हो? हामी धारा 3 को दफा 2 3 को 2 को 6 मा भन्छ सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ। देश हाम्रो, माटो हाम्रो, योगदान हाम्रो, अनि बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको स्वीकार्य छ। त्यसै गरी धारा 3 को 8 को कमा भन्छ परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ। हामीले कुनै पनि अडिट गर्दाखेरि हामीले दुईवटा कुरालाई फलोअप गर्छौँ। एउटा international audit, international accounting standard अनुसार, एउटा नेपाली एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार। के यो अमेरिकाको देश हो अनि अमेरिकाको अडिट गर्नुपर्ने? यसको गलत कुरा छ। अर्को कुरा भन्छ धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानून बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यो भने के हो बुझ्नु हो? मानव नेपालको कानूनमा के लेखेको छ भने हत्या गर्न पाइँदैन भनेर लेख्यो। अमेरिकन भोलि कुनै एमसीसीमा कार्यरत कर्मचारीले नेपालमा रहेका कुनै पनि व्यक्तिको हत्या, हिंसा र बलात्कार गर्यो भने त्यतिखेर नेपालको कानुन होइन रे, एमसीसी को सम्झौता लागू हुन्छ रे। यो स्वीकार्य छ? म तपाईलाई यो एमसीसी को दफा 6 को 8 म पढेर सुनाउन आएको, आज भाषण गर्न होइन, तपाईले नेपालीमा बुझ्नुपर्छ। एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। कुट मार जलाऊ अनि त्यसको दायित्व लिँदैन रे। के कुहिरोको देश हो? यिनीहरूको बाउको देश हो? हामी स्वतन्त्र नागरिक हौ। अंग्रेजका अगाडि घुँडा टेकाएको इतिहास हाम्रो छ। शेरबहादुर देउवाको जस्तो शरीरमा पानी होइन, हाम्रो रगत बग्छ, यसको प्रतिकार गर्छौँ हामी। यसका लागि तयारी अवस्थामा बस्नुहोस्। अर्को कुरा भन्छ, सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु भनेर लेखेको छ। मृत्यु सम्बन्धित कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। यो भने के भने शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की अमेरिकाको जुत्ताको तल चाट्छौँ भने हो, यो अधिकार छ। आउने हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने, मार्ने अनि उनीहरूलाई तपाईँको कानुन नलाग्ने, यो स्वीकार्य छ? खै स्वाधीनताको लडाइँ कहाँ गयो तपाईँको स्वाधीनता? आफ्नै दाजुभाइ मार्दाखेरि स्वाधीनता आउँछ भने अमेरिकाको विरुद्धमा जाग्ने कि नजाग्ने? जाग्ने भने हात उठाउनुहोस्, जाग्ने हो। त्यसै गरी त्यस पछाडि त्यसैमा अर्को कुरा भन्छ, सरकारले उल्लेखित कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। आऊ अमेरिका, बलात्कार गर, हिंसा गर, मार, अनि त्यसलाई कानुन लाग्दैन रे, सरकार त्यसमा बोल्दैन रे। यो सरकार नेपालको कि अमेरिकाको हो? यहाँ त केही जाँदैन। ज्ञानेन्द्र बहादुर कार्कीका सन्तानहरू अमेरिका सेटल छन्, सेरेका सन्तान सेरेको छोरो फेरि अमेरिकामै छन् अहिले पनि। आर्चुले एनजिओको पैसा खाएर देश लुटेकै छन्, प्रचण्डले स्विस ब्याङ्कमा जम्मा गरेकै छन्। अब केपी ओलीको के भनौँ, सन्तानै छैन है। जनार्दनकी छोरी अमेरिका, साराका सन्तानहरू अमेरिका। पेट दुख्यो भने बाबुराम भट्टराई आज दिल्लीमा उपचार गराउँछन्, अनि अलिकति पखला लाग्यो भने सिङ्गापुर जान्छन्। प्रचण्डकी श्रीमती बिरामी भइन् भने अमेरिकाको बोस्टनमा उपचार गर्छन्। उनीहरूको के जान्छ? उनीहरू त अशरफ खानी हुन्, यो देश छोडेर भाग्छन् भोलि हामीलाई दुःख हुन्छ। यही माओवादीका कार्यकर्ता साथीहरू हो, यही ललितपुर जिल्ला कमिटीका साथीहरू हो, तपाईँ भाग्न सक्नुहुन्न। तपाईँको नेता भाग्ला भोलि। अशरफ घानी भाग्यो कि अशरफ घानीको पार्टीको जिल्ला कमिटीको सदस्य भाग्न सक्यो? अमेरिकन प्लेनको पहियामा झुन्डिएर मर्नु पर्यो। यो अवस्था भोलि नेपालको आउँदैछ। उठ्नुहोस् र जाग्नुहोस् र दलालका विरुद्धमा लड्नुहोस्। हिजो भाषण गर्नुहुन्थ्यो त अमेरिकन साम्राज्यवाद मुर्दाबाद। कहाँ छ त्यो मुर्दाबाद? निकाल्नुहोस्। अहिले अमेरिकाको विरुद्ध होइन, हाम्रै देशका अमेरिकन गद्दारका विरुद्धमा लड्नु छ। तयार हो? त्यसपछि अर्को कुरा भन्छ यसले, प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै हानि दाबी सम्बन्धमा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ। यो बुँदा 6.8 हो। शेरबहादुर देउवाले यो बुँदा पढेर देखाऊ, त्यसपछि नेपाली जनताले जुत्ताले हान्नुपर्छ कि चप्पलले हान्नुपर्छ, तयार हुने तयार हो। यदि यो बुँदा गलत छ भने म जेल जान तयार छु। यो 77 पृष्ठ लामो एमसीसीको सम्झौता हो। यो यो हेर्नुहोस्, यो सम्झौता प्रत्येक बुँदा बुँदा नेपालीमा लेखेको छ, अंग्रेजीमा होइन, तपाईँ सबैले पढ्न सक्नुहुन्छ। यस्तो राष्ट्रघाती सम्झौता गर्ने, 59 अरबको लागि देश बेच्ने, अनि तपाईँ हामी चुप लाएर मेरो नेता हो भनेर अनि त्यसका पछाडि कुद्ने, यही हो मानवता, यही पढ्या हो भन्नुहुन्थ्यो त। ओहो, पञ्चायतमा त शिक्षा थिएन रे, मान्छे बाठा थिएनन् रे, खै तपाईँको बाठो पनि? तपाईँ बाठो हो कि चोलो हो? यो कुरा प्रश्न तपाईँले तयार हुनुपर्छ। मान्छे हो कि पशु हो? आफ्ना नेताले यति गलत गर्दाखेरि पनि एउटा विज्ञप्ति निकाल्न नसक्ने विद्यार्थीलाई विद्यार्थी भनिन्छ। आफ्ना नेताहरूमा यस्तो गर्दासम्म पनि एउटा आवाज नउठाउने युवालाई युवा नेता भनिन्छ। भवन घेराउ को को तयार